नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमो नेपाल। हाम्रो युट्युब च्यानल ओमो नेपाललाई हजुरहरूले अहिलेसम्म नै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र यात्रा फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। सलिमन बानियाको फिल्म नआएको लगभग 1.5 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हामीले यात्रा फिल्मको एकदमै धेरै चर्चा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 बाट डेब्यू गर्नुभएको नायक सलिमन बानियाको पहिलो फिल्म नै सुपरहिट साबित भएपछि यतिखेर सलिमन बानियाको एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने सलिमन बानियाका फ्यानहरू यतिखेर सलिमन बानियाको यात्रा फिल्म हेर्नको लागि एकदमै धेरै पर्खिरहेका छन्। नेपाली कथानक चलचित्र यात्रा फिल्म यही चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सलिमन बानिया, सोलन बस्नेत, जानुन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यात्रा फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मको पोस्टर सार्वजनिक भइसकेको छ भने उक्त पोस्टरमा हामीले सलिमन बानियालाई देख्न पाएका थियौँ भने दर्शकले उक्त पोस्टरलाई एकदमै धेरै मन पराउनु भएको थियो। पछिल्लो समय यात्रा फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यात्रा फिल्म रिलिज भएको बेला नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 पनि रिलिज हुने भएको छ, जसको कारणले गर्दा पनि यतिखेर यात्रा फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चैत्र 29 गते दुई फिल्म भिड्ने भएको छ, यात्रा र ए मेरो हजुर 3। यी दुई फिल्म मध्येमा कुन फिल्मले बाजी मार्ने हो त्यो भने चैत्र 29 गतेपछि नै थाहा हुन्छ। यात्रा फिल्ममा हामीले सलिमन बानियालाई देख्न सक्छौँ भने ए मेरो हजुर 3 मा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै सलिमन बानियाको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र यात्रा फिल्म हेर्न हजुरहरू कतिको आतुर हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै हाम्रो युट्युब च्यानल ओभम नेपाललाई like, comment, share and subscribe पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।